नमस्कार, म सिता बिक, वालिङ नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य। म यो स्थानीय तहको निर्वाचन हुन अगाडि मैले विभिन्न कार्यक्रमहरू जति पनि नगरपालिकाहरूबाट कार्यक्रमहरू हुन्थ्यो, सङ्घ संस्थाबाट कार्यक्रमहरू हुन्थ्यो, त्यसमा म निरन्तर लागिरहन्थेँ र मैले विद्यार्थी जीवनदेखि नै अलिकति राजनीतिक क्षेत्रलाई के रहेछ भनेर बुझ्ने इच्छा राखिरहने गर्दाखेरि र हाम्रो नागरिकहरूलाई कसरी सचेत गराउन सकिन्छ भनेर मैले अलिकति चासो लिएर विभिन्न कार्यक्रमहरूमा जाने क्रममा मैले अब आफ्ना वडाका आफ्ना जनताहरूलाई कसरी सुविधाहरू दिन सकिन्छ भनेर लागि परिरहन्थेँ र त्यही देखेर नै मलाई अलिकति हाम्रो नागरिकहरूले अनि अबको स्थानीय चुनावमा उहाँलाई ल्याउन पर्छ भन्ने जस्तो कुराहरू अनुभव गर्नुभएछ र उहाँहरूले पनि मलाई अलिकति तिमी जानुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसै कारणले म स्थानीय चुनावमा भाग लिन पाएँ र उहाँहरूले मलाई विजय पनि गराउनुभयो। वडाबाट हामीलाई महिला लक्षित कार्यक्रमहरू, कृषि सम्बन्धी यो काममा जिम्मेवार दिन्थ्यो। त्यसैले हामीले सागसब्जी लाउनेहरूलाई हामीले काँक्राको बिउहरू, सागको बिउहरू त्यो छुट्टै दिने गरेका छौँ र भकारो सुधारमा हामीले कृषकहरूलाई कम्तीमा पनि दुईटा भैँसी पाल्नेहरूलाई भकारो सुधार भनेर दिएका छौँ। दुध बेच्नेहरूलाई हामीले केन वितरण गरेका छौँ। मलाई अब हिजोसम्म हाम्रा महिला दिदीबहिनीहरू अघि सर्नु भन्दाखेरि पछि हट्न खोज्नुहुन्थ्यो, हामी केही जान्दैनौँ, हामी गर्न सक्दैनौँ भन्नुहुन्थ्यो भने जब हामी नेतृत्व आइसकेपछि उहाँहरूलाई कानुनी सचेतनाका कुराहरूदेखि क्षमता वृद्धिको तालिमहरू दिएदेखि अहिले उहाँहरू म जान पाए हुन्थ्यो त्यो ठाउँमा भनेर अघि सर्नुहुन्छ। त्यो एउटा अत्यन्त राम्रो लाग्छ। प्रत्येक टोलमा खबर गर्छौँ, अब तपाईँको टोलमा के कस्ता योजनाहरू ल्याउन पर्ने छ भनेर हामीले 17वटै टोलका संयोजकहरूलाई बोलाउँछौँ र वडामै हामी अनि 17वटा टोलका 17 जना, त्यसपछि हामीले प्रत्येक राजनीतिक दलबाट एकजना बोलाउँछौँ र हामी 5 जना जनप्रतिनिधि बसेर त्यहाँबाट कुन योजनालाई प्राथमिकता दिएर लानुपर्छ भन्ने उहाँहरूकै सुझाव सल्लाह अनुसार गर्छौँ। हामीले त्यसरी छुट्टै जनप्रतिनिधिले कुनै पनि पद हेर्ने, कुनै पनि राजनीतिक दलहरू हेरेर हामीले त्यस्तो गर्दैनौँ। हामीले उहाँहरूकै सुझाव सल्लाह अनुसार नै प्राथमिकतामा राखेर लिएर आउँछौँ। हामीले हाम्रो महिला दिदीबहिनीहरू पहिलाभन्दा अहिले धेरै आफ्ना इच्छाहरू आफूले के गर्नुपर्छ भनेर एकदम उत्साहित भइरहेको अवस्था छ। अझै पनि हामीलाई बोल्न सक्ने गराइदिनु, हामीलाई यस्ता सचेतनाका कार्यक्रमहरू अझै पनि ल्याइदिनु भनेर उहाँहरूले भनिराख्नुहुन्छ। र प्रत्येक अलिकति म नगरपालिकामा अलि बढी आउने भएको भएर हामीलाई 14वटै वडाका महिला दिदीबहिनीहरूले पनि के कसो छ, नगरपालिकामा के भइरहेको छ, हामीलाई पनि अलिकति अलि बोल्न सक्ने गराउन पर्यो भन्ने कुराहरू उहाँहरूले राखिरहनु भएको छ। र मैले पनि नगरपालिकामा हामी जनप्रतिनिधि महिलाहरूलाई मात्रै राखेर अलिकति क्षमता विकासको ट्रेनिङहरू दिनु भनेर कुरा राखेर त्यो ट्रेनिङ पनि गरायौँ। अलिकति राजनीतिमा आउन मलाई कस्तो भयो भने अब हामी बहुमुखी क्याम्पसमा पढेको, मैले त्यहाँ पढ्दा पढ्दै अब त्यहाँ सबै विद्यार्थीहरूले राजनीति गर्नुहुन्थ्यो अनि त्यहाँबाट उहाँहरू राजनीतिमा लाएर अलिकति बोल्न सक्ने, अब केही कुराहरू राख्न सक्ने कार्यक्रमहरू गर्नुहुन्थ्यो। अनि त्यो देख्दा मलाई पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि उहाँहरू जस्तै बोल्न सक्ने, केही गर्न पर्दो रहेछ, हामी जतिको अलिकति पढेको मान्छेहरू पछि हटेर बस्ने होइन, हामी पछि बस्यौँ भने हामीभन्दा पछाडि त धेरै दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि माथि ल्याउनको लागि म अगाडि सर्नुपर्छ भन्ने लाग्थ्यो र म राजनीतिमा लागेँ। कामहरू त अब यस्तो रहेछ, अब जति गर्यो त्यति आउँछ कामहरू त, अब भ्याइन्छ चाहिँ भन्न त अब केही सकिनँ। अब जति जति काम हामीले गर्न सक्यौँ, अबको चुनावमा फेरि अब हामी नै नआउला, तर हामीले केही गरेका बाटाहरू देखाइदिएका छौँ। हामीले गर्भवती महिलाहरूलाई 3 महिनादेखि बच्चा जन्मने बेलासम्म हामीले दिनको एउटा अन्डा खाने गरेको तरिकाले हामीले महिनाको एक सिट अन्डा दिने गरेका छौँ। त्यो पनि अब पछिल्लोले पनि त्यसलाई निरन्तरता दिन सक्छ। हामीले मेसिनहरू खरिद गरेर राखिदिएका छौँ। त्यो मेसिनहरू युज गरेर अरू हाते ब्यागहरू, बुटिकहरू, हरेक कामहरू गराउन त्यो सुविधा बनाएर बाटो खुलाइदिएका छौँ। हामीले बाटाहरू पिच नभएका बाटा खोलेर छोडिदिएका छौँ, त्यसलाई अब आउनेहरूले त्यो बाटोहरू पिच गर्न सक्नुहुन्छ। हामीले त्यस्तो गुनासो गर्ने ठाउँ त्यति साह्रो मैले देखेको छैन।